दर्शकबिन, यहाँ मकैको दृश्य देख्दै हुनुहुन्छ हजुरहरूले। यो मकै हामीले नगोडिकन रोपेको भरमा यत्तिको राम्रो बनाएका छौँ। यो हामीले यसलाई झार मार्ने औषधि, मकै नमर्ने झार मार्ने औषधि आउँछ, त्यसले कुनै इफेक्ट पनि गर्दैन। त्यसलाई 100% प्युरिफाई गरेर हामीले यहाँ यसलाई हालिएको छ, होइन सर? यो चाहिँ हाल्दाखेरि हामीले खास कसरी हाल्यौँ?
यो औषधि चाहिँ मकै हाम्रो 22-25 दिनको भएको थियो, गोड्नको लागि छरेको थियो, रेडी भएको मकै थियो। त्यसमा 3 थरी औषधि चाहिँ मिक्स गरेर यो 6 लिटर पानीमा त्यो एक प्याक भनेपछि 1700 रुपियाँको औषधिले 6 लिटर बराबर पानी, 6 लिटर पानीलाई चाहिँ हुन्छ। त्यो चाहिँ पहिला चाहिँ धुलो औषधि फर्स्ट यसलाई पहिला पानी 6 लिटर पानीमा राम्रोसित घोल्ने र अर्को 2 थरी चाहिँ लिक्विड चाहिँ 1 2 3 गरेर चाहिँ तिनीहरूको चाहिँ मात्रा एउटै अलि तिनीहरूको चाहिँ मात्रा पहिल्यै क्यालकुलेसन गरेर चाहिँ बनाएको हुन्छ। त्यो औषधि चाहिँ पहिलो, दोस्रो र तेस्रो पटक पटक चाहिँ मिक्स गरेर अनि 6 लिटर पानी बनाइयो। त्यो 6 लिटर पानीलाई चाहिँ एक टङ्की 16 लिटर टङ्कीमा 1 लिटरको दरले राखेर यो जग्गामा चाहिँ सर्लक्क लाएर चाहिँ मकैलाई चाहिँ सर्लक्क मकै र माटो भिज्ने गरेर चाहिँ राखिदिएको हो। पहिला सुरुमा त अब चाहिँ त्यही अब हाम्रो चाहिँ खेती गोडेरै बनाइ खाने हुँदाखेरि चाहिँ ए मर्दैन कि गोड्नै पर्छ कि भन्ने हिसाबले चाहिँ भइरहेको थियो। अहिले चाहिँ जस सन्तोषै छ, राम्रै छ, मकै देख्दाखेरि नि राम्रो छ।
अब यो चाहिँ अहिले हजुरहरूले गोडेको र यसमा फरक कस्तो पाउनुभयो? यो राम्रो पाउनुभयो कि अझ गोडेर चाहिँ राम्रो पाउनुहुन्छ?
खासै यो गोडेको भन्दा त यो नै धेरै नै राम्रो देखियो।
राम्रो देखियो, किनभने झार अहिलेसम्म आएन।
अब चाहिँ मकै पनि झार पनि आएन अनि मकै चाहिँ सर्लक्क लाएर यस्तो हृष्टपुष्ट छ मकै पनि सर्लक्क। किरा लाग्ने, चिसोले चिसो लाग्ने भनेको त अब भयो अरू भयो नि लाग्ने त त्यो प्राकृतिक कुरा हो।
एकदमै एकदमै, त्यो त अरू प्राकृतिक कुरो हो।
यसमा चाहिँ हाम्रो चाहिँ
हामीले यो दुई पटक गोड्नु पर्थ्यो, एक पटक पनि छुन परेन।
हामीले एकपटक पनि गोडिएन।
सिर्फ 4 घन्टा टङ्की बोकेको भरमा यत्तिको भइरहेछ।
अहिले चाहिँ यहाँ चाहिँ 4 घन्टा टङ्की बोकेको भरमा चाहिँ यसरी राम्रै छ, नराम्रो छैन, सर्लक्क लाएर
जे होस्, हामीले चाहिँ गोडमेल गरेको भन्दा कमी चाहिँ कुनै पर्सेन्ट पनि छैन, होइन?
समग्र रूपमा चाहिँ राम्रो छ।
थम्काइला छन्।
यसो हेर
अब यसको फेरि एउटा फाइदा के हुन्छ भने यसले जरा निकाल्छ नि जुन, होइन, त्यो जराले चाहिँ टक्क टेक्छ, त्यसपछि हावा लाए पनि यो भाग्छिन्न फेरि। यसको गुण चाहिँ त्यो हो। र यसरी अहिले हामीले यो मकै खेतीलाई यस्तो आधुनिक तरिकाले गर्नको बिघौँ बिघामा गर्न सकिन्छ र दर्शकबिन यो यसरी हामीले चाहिँ कमाउन सकिन्छ। मकैको भाउ पनि अहिले अब 30 जति आउने देखिन्छ। तसर्थ तपाईँहरूका बाँझा जग्गा छन्, के लाम कसो लाम भन्ने त्यस्तो समस्या छ भने तपाईँहरूले सिर्फ मकै राम्रोसँग मल हालेर छरेर यो औषधिको प्रयोग गर्नुभयो भने तपाईँहरूले चाहिँ नि राम्रो उत्पादन लिन सक्नुहुन्छ।
त्यसभन्दा बढी नै आउँछ होला मकै भाउ त।
हस् है त।